यता देखाउनु सिधै।
सिधै ओके हो।
ल ल लिउँ है त।
हस्,
ल
ओके।
एक्सन।
एक्सन।
नमस्कार दर्शकवृन्द, तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी रुपौली परीको सुटिङ सेटमा आइपुगेका छौँ यति बेला र फ्रेममा देख्न सक्नुहुन्छ तिनजना आर्टिस्ट देखिसक्नु भएको छ। रचना रिमाल जो आफैमा एउटा सुन्दर स्वरको धनी गायिका अनि हाम्रो डाइरेक्टर साहब रुपौली परीको, त्यसै गरेर हाम्रो शिशिर योगी सर, यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म सुरुमा रचनातर्फ जान चाहेँ। जस्तै एउटा गीत गाइरहने मान्छे होइन, गीत गाउनलाई भनेर अगाडि बढेको मान्छे खास एकैचोटि यो एक्टिङमा चाहिँ कसरी,
अब
यो पहिलो एक्टिङ होइन,
हजुर, मलाई अब आफै एकपल्ट ट्राई गरौँ भनेर चाहिँ लागेर मैले भनेको।
खास कसरी सोचाएँ मैले जस्तै गीत गाइरहने मान्छेलाई होइन, एउटा गीत गाएर अगाडि बढिरहने भने जस्तै म त गायिका भनेर अगाडि बढेको मान्छेलाई एकैचोटि म एक्टिङ पनि गर्छु भनेर चाहिँ सोच कसरी आयो खास?
अब टिकटकमा त्यो एक्टिङ गरेर हालिरहेको हुन्थ्यो नि त मैले, अनि धेरैजनाले एक्टिङ गर्दा नै हुन्छ भन्नुभएको थियो, अनि मलाई ए एकचोटि ट्राई गर्नु पर्यो भनेर।
ट्राई गर्नु पऱ्यो भनेर ट्राई गरेँ। जस्तै सर, के अरे रचनाले धेरै गीतहरू गाएका छन्, धेरै गीतहरू लेख्छन् होइन, जस्तै गीत गाइरहने मान्छेलाई चाहिँ एक्टिङमा लिएर आउन चाहिँ कतिको सजिलो हुँदो रहेछ, गाह्रो सजिलो के छ रचनाको लागि?
गाह्रो हुन्छ भन्ने हामीले फिल गरेको थियौँ होइन। हामीले पनि त्यही सुटिङमा आउँदै गर्दाखेरि हामीले टिमले सल्लाह गर्दै गर्दाखेरि हामीले एक्टरसँग काम गर्नु र रचनासँग काम गर्नुमा अलिकति गाह्रो हुन्छ, हामीले त्यो अनुसारले कपअप गर्नुपर्छ भनेर हामीले एउटा प्लान गरेर आएको थियौँ। तर अहिलेसम्मको जति सुटिङ भएको छ, 30-40% जति सुट भएको छ, त्यहाँसम्म हामीले त्यो प्रब्लम फिल गर्नु पाएको छैन अहिलेसम्म। She has done very great job होइन, राम्रो एक्टिङ गरेको छ, डान्सिङ भिडियो अझ होइन, राम्रो नाचेको छ रचना बहिनीले होइन। अब सो अहिलेसम्मको हेर्दाखेरि हामीले एक्टरसँगै गरेको जुन हामीले एउटा एक्टर बाहेक हामीले कुनै सिङ्गरसँग डान्स गरेको या सिङ्गरसँग भिडियो बनाएको भने अहिलेसम्म फिल भएको छैन।
त्यस्तो अनकम्फर्टेबल छैन त्यस्तो। जस्तै सुरज दाई, जस्तै रचनाको पक्षमा जस्तै रचनाले धेरै गीतहरू गाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो, जस्तै एउटा गायिकासँग काम गर्दाखेरि होइन, मोडलसँग काम गरे जस्तो फिल हुँदो रहेछ कि रहेनछ यो विषयमा चाहिँ?
क्षमता भएपछि सबैसँग बराबर हुन्छ होइन। क्षमता त्यो भनौँ न, त्यो अब गायकमा अभिनय गर्ने क्षमता हुन्न भन्ने कुरो हुँदैन क्या। जस्तो म आफै पनि अभिनय गर्न सक्छु, त्यस्तै मलाई त्यो कन्फिडेन्स छ। त्यस्तै अब रचना पनि नयाँ भइकन पनि राम्रो नृत्य पनि राम्रो छ, मान्छे पनि राम्रै छन् होइन, स्क्रिनमा पनि राम्रो सुहाउँछ, आवाजले पनि गीत पनि राम्रो बनाएको छ। र आजको काम प्रेल भाइको डाइरेक्सनमा उहाँ आफै पनि अभिनय गर्दै हुनुहुन्छ र दुईजनाको जोडी राम्रो मिलेको छ। यो
म देखिरहेछ क्यामेरा घुमाउनु।
दुईजनाको जोडी राम्रो मिलेको छ र जुन जुन गतिमा काम भइरहेछ होइन, त्यो हेरिकन म सन्तुष्ट छु। रोमान्टिक गीतले यसले श्रोताहरूलाई मन जित्छ भन्ने विश्वास पनि लागेको छ। मलाई आनन्दै लागिरहेछ।
जस्तै रुपौली परी भन्यो भने गीतको बारेमा कुराकानी गर्नुभन्दा अगाडि अलिकति एक एक टुक्का सुनौँ न पहिला गीत चाहिँ।
कति राम्री रूपौली परी हौ, खाली जोबन मायाले भरिदेऊ हो। कति राम्री रूपौली परी हौ, खाली जोबन मायाले भरिदेऊ। यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन हो, सक्दिन मायालुलाई चट्ट बिर्सन।
छुक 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 रेलैको इन्जिन, को हो तिमी म चिन्दै चिन्दिन, त्यो मनको चाहना, त्यो मनको चाहना, नजिक नआऊ है गर्दै बहाना, हो नजिक नआऊ है गर्दै बहाना। Thank you.
गीत एउटा नयाँ प्याटर्नमा बनेको रहेछ होइन, जस्तै अघिल्ला दसैँ तिहारमा बजेका गीत जस्ता यसपालिको दसैँ तिहारमा सायद गाउँमा धेरै नाचिन्छ होला गीतमा होइन। खास गीत कसरी बने यस्तो गीत चाहिँ यो?
यो गीत बन्नुमा पहिलो प्राथमिकता भनौँ न एउटा श्रेय जान्छ प्रेम भाइलाई, किनभने यसका गीतकार हुनुहुन्छ अहिले अब सहदेव कोइराला जो अमेरिका बस्नुहुन्छ र सहदेव कोइरालाजी राम्रो गीतकार पनि हो, उहाँ पुरानो राम्रो गीतकार हो, धेरै गीतहरू लेख्नु भएको छ र उहाँ प्रहिलजी र गीतकारजीको राम्रो सहकार्य भइरहेको बेलामा एउटा काम मसँग गर्ने एउटा जुर्यो र त्यसमा चाहिँ एउटा रोमान्टिक गीत गरौँ, फरक खालको गीत गरौँ भने पहिला सोलोको रूपमा मैले आफूले एक्लै गाउने एउटा राम्री केटीलाई होइन देखेपछि जुन एउटा एकदम रोमान्टिजम आउँछ नि, मनमा लाग्छ नि, त्यो त अकाट्य छ नि, जसको पनि हुन्छ नि होइन। हो त्यो भावनाले सिङ्गल गीत बनेको थियो। तर पछि गएर फेरि यसलाई अलिकति लम्ब्याएर केटा र केटीको दोहोरी जस्तो एउटा केटीको पनि र केटाको पनि राखेर डुएट बनाऊ भनेपछि अब एउटा एकदमै अहिलेको अब चर्चित गायिका होइन, नयाँ अपकमिङ एकदमै राम्रो सम्भावना बोकेको रचना बहिनीसँग गाउने मौका पाएँ। मेरो पनि मलाई पनि आनन्द आयो गीत गाउँदा, एकदम रोमान्टिक फिल भयो र त्यही अनुसारले गीत भिडियो पनि बनिरहेछ। मलाई यसरी चाहिँ यो गीत बन्नमा सफल भएको। हुन त मैले राष्ट्रिय गीतहरू सामाजिक गीतहरू थुप्रै गाएँ, तर शिशिर योगीले रोमान्टिक गीत गरेकै छैन भन्ने त्यसलाई चिर्न पनि खोजेको कारण के चाहिँ नयाँ जेनेरेसनसँग म त पुरा अलिकति पुरानो अगाडि भएँ नि त, उनी नयाँ भाइहरू नयाँ भयो, तर नयाँ जेनेरेसनसँग म फिट छैन कि भन्ने कतिलाई भ्रम भइरहेको हुन्छ नि, त्यो भ्रमलाई पनि चिर्नुपर्छ त्यो, किनभने त्यसबाट मैले मेरो आफ्नो एउटा ऊ पनि देखिन्छ होइन, र आफूलाई मैले जाँचेको पनि हो, फरक पनि दिनुपर्छ, किन त्यो पाटो पनि एउटा मेरो खाली थियो, रोमान्टिक गीतमा डान्सिङ प्याटर्नमा आएको थिएन र राम्रो बनेको छ।
एउटा फरक पिठ आउँदो रहेछ।
मोहित मुनालजीले राम्रो एरेन्ज गर्नुभएको छ होइन, गीतकारले राम्रो लेख्नु भएको छ, मलाई कम्पोज गर्न पनि मजा आयो। गीत राम्रो बनेपछि अब भिडियो पनि त्यही अनुसारले एउटा दुवैजना मोडलको रूपमा जुन हुनुहुन्छ नि गायक गायिका र स्वयं डिरेक्टर होइन, डिरेक्टर हाम्रो प्रेम भाइ स्वयं आफू पनि एकदम प्रेम भाइ पनि आफै पनि राम्रो मोडलिङ गर्न सक्ने क्षमता भएको मान्छे होइन, त्यसले गर्दाखेरि मैले यो गीतले समग्रमा राम्रै बन्छ जस्तो लाग्छ।
मैले त बिचतिर फेरि जान चाहेँ, जस्तो तपाईँ एउटा डाइरेक्सन गरिरहेको मान्छे होइन, तपाईँ पनि यो गीतमा चाहिँ मोडलिङ चाहिँ कसरी तपाईँ म आफै गर्छु भनेर चाहिँ कसरी आयो त्यो चाहिँ?
मैले डाइरेक्सन गर्नुभन्दा अगाडि मैले एज अ मोडल मैले क्यारियर सुरु गरेको थिएँ। धेरै धेरै भिडियोहरू मैले खेली पनि अभिनय गरिसकेँ र त्यसपछि पछिल्लो एक वर्षदेखि उता चाहिँ मैले कम्प्लिट डाइरेक्सनमा मात्रै थिएँ है।
डाइरेक्सनमा मात्रै आयो।
मैले म्युजिक भिडियोहरू नखेलेको धेरै भएको थियो र यो गीतमा जब रचनाले जब उताबाट प्रस्ताव आयो र म खेलौँ कि भन्ने जब उताबाट आवाज आइसकेपछि हामी पनि खुसी भयौँ र गीतकारले के भन्नुभयो भने यदि रचनाले खेल्ने हो भने तपाईँ नै खेल्नु न भनेर उताबाट उहाँले एउटा रिक्वेस्ट गर्नुभयो। त्यसपछि हामीले सल्लाह गऱ्यौँ, ठिकै छ, मैले पनि एक वर्ष भएको थियो मैले भिडियो नखेलेको र कमब्याक गरौँ भन्ने हिसाबले त्यसपछि हामी सुरु गऱ्यौँ।
जस्तै रचनाले चाहिँ यो गीत मोडलिङ गरिदिइरहँदाखेरि कस्तो फिल भइरहेको छ अहिले चाहिँ? जस्तै गाउन सजिलो रहेछ कि मोडलिङ गर्न सजिलो रहेछ?
गाउनै सजिलो रहेछ।
गाउनै सजिलो रहेछ।
हजुर,
खास मोडलिङमा चाहिँ त्यस्तो अप्ठ्यारो चिज चाहिँ के के लागेको, सबैभन्दा अप्ठ्यारो पार्टी जति हुन्छ नि एउटा टर्निङ पोइन्ट चाहिँ के हुन्छ जस्तो लाग्छ?
हुन त त्यस्तै हो होइन, गाउन पनि अब गाउन पनि टेक लिनुपर्छ, यो भिडियो गर्दा पनि टेक लिनुपर्दो रहेछ होइन।
स्टुडियोमा गयो सट्ट गायो भन्ने हुन्छ होइन, तर मोडलिङमा चाहिँ
त्यही त, यो चाहिँ दिनैभरि लाग्छ एउटालाई होइन, एउटा सुटिङलाई। अनि गीत चाहिँ अब एक दिनमा तिनवटासम्म सकिन्छ क्या, अनि लाग्छ धेरै टाइम लाग्दो रहेछ।
गाउँदाखेरि चाहिँ
अनि अब कुनै बेला एक्सप्रेसन मिल्दैन, कुनै बेला के मिल्दैन, के हुँदै हुँदो रहेछ क्या। अनि त्यही भएर यो चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
अप्ठ्यारो लाग्दो रहेछ। मोडलिङमा अलिकति गाह्रो रहेछ गाउनभन्दा, भनेपछि गाउन सजिलो।
हजुर हजुर, एकदम एकदम।
सुरज सर, के अरे म तपाईँसँग जोडिन चाहेँ, जस्तै तपाईँका सिसी सर, हामीले तपाईँका धेरै पुराना
अघि पनि तपाईँले
म खान्छु, जस्तै हामी तपाईँका धेरै पुराना गीतहरू सुन्यौँ होइन, हामी बच्चा हुँदाखेरि तपाईँको गीतहरू सुनेका, तपाईँ आज सँगै हुँदाखेरि एउटा तपाईँको गीत सुन्न मन लाग्यो, एउटा तपाईँको एउटा पुरानो गीत जाओस् न,
पुरानो
आमाले घाँस काट्दै गर्दाखेरि।
त्यो गर्ने।
हुन्छ,
आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा।
यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
यो एकनारायण भण्डारीजीले लेख्नुभएको गीत हो। सुभाष एल्बम निस्किँदाखेरि, बिन्दबासिनी सुभाष एल्बम निकाल्दाखेरि अनि त्यस बेला राम्रा गायक गायिकाहरू सबैको समावेशी राख्दाखेरि मलाई पनि सम्झ्यो, मैले राम्रो गीत रचना सङ्गीत गाउन पाएँ होइन। यसले सबैको मन जित्यो, किनभने अब यो गीतमा यथार्थता छ, सबैको जीवनसँग मेल खान्छ र यो गीतले सफलता पनि पायो। गीतको चाहिँ अब यसरी गीत बनेको हो वास्तवमा।
अघि पनि भन्नुभयो तपाईँले, अब नयाँ गीतहरू नयाँ खाले पुस्तालाई पनि समेट्नुपर्छ, नयाँ गीतहरू गर्नुपर्छ, जस्तै नयाँ रोमान्टिक गीतहरू पनि गर्न जानेछु भनेर दर्शक श्रोता अगाडि आउँदैछु भन्नुभएको छैन। अब आउने तपाईँका गीतहरू कस्ता छन्? अवश्य
अब आउने गीतहरू होइन, रोमान्टिक गीतहरूलाई पनि सँगसँगै लाने सोचमा बाँकी अब आउने गीतहरू पनि बनाउँदै क्रममै छ, बन्ने क्रममै छन्। र अब सामाजिक गीतहरू त छँदैछन्, राष्ट्रिय गीतहरू त छँदैछन्, आइ नै रहन्छन्, बनि नै रहन्छन् होइन।
राष्ट्र बन्न बाँकी भए पनि गीत चाहिँ बनिरहेका छन्।
गीत बनिरहेकै हुन्छन् विभिन्न धारका, विभिन्न फिलिङका, भावका होइन। तर रोमान्टिक गीतहरू मेरो आएको थिएन, त्यसले गर्दाखेरि अब डान्स
जस्तै तपाईँका सामाजिक गीतहरू धेरै छन् होइन, जस्तै तपाईँका सामाजिक गीतहरू सुनिसकेपछि मानिसहरूमा कतिको परिवर्तन हुँदो रहेछ जस्तो लाग्यो यहाँलाई चाहिँ? जस्तो तपाईँका देशभक्ति गीतहरू सुनिरहँदाखेरि होइन, यो देशमा म एउटा सपुत खोजिरहेको छु, देशले मागे, त्यस्ता गीतहरू सुनिरहँदाखेरि मान्छेमा चाहिँ कतिको इनर्जेटिक आउँदो रहेछ जस्तो लाग्यो यहाँलाई चाहिँ?
कतिको पाउनु मान्छे दर्शक श्रोताले तपाईँलाई कतिको फिडब्याक चाहिँ, कस्ता फिडब्याकहरू चाहिँ बढी हुँदो रहेछ?
होइन, अत्यन्तै राम्रो हो। त्यसको फिडब्याक त को कुरामा त समग्र आम नेपालीको मनमा बस्न सफल, किनभने त्यो मनको कुरा हुन्छ, त्यो त जनताको कुरा छ होइन, सबैले खोजेको मान्छे हो त्यो होइन। म त एउटा माध्यम मात्र हुँ। गीतकारले अत्यन्त राम्रो रचना गर्नुभयो, जुन रचना सबको मनको भावनाको छ कुरा, त्यस्तै मैले त गाइदिएँ, त्यो सारा नेपालीको एउटा आम नेपालीको भावना थियो। र त्यस्तै स्वयं के अरे सत्ता पक्षमा पुग्नेहरूले पनि यो गीत मन पराइराख्नुहुन्छ, तर व्यवहारमा उतार्न सकिरहनु भएको हुन्न, अहिलेसम्म पनि पुगेको छैन।
कहिले कहिले सत्तामा बस्ने मान्छेहरूले कहिले कहिले यस्ता गीतहरू होइन अलिकति मलाई पेज पऱ्यो, यस्तो गीत चाहिँ नलेख्न पाए हुन्थ्यो यस्तो भन्ने त्यस्तो आउँदो रहेछ कहिले
त्यो सबैभन्दा पिन्च परेको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई नै हो। सायद अरूलाई पनि पिन्च त भएको होला, तर अरूले फिल गर्नु भएन, उहाँले फिल गर्नुभयो। तर पनि अझै पनि भन्छु, मैले उहाँलाई उहाँकै सामुन्नेमा भनेको छु, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले धेरै ठाउँमा यो कुरा व्यक्त त गर्नुभयो, तर पनि यो गीत अझै पनि प्रश्नको प्रश्नमै छ। तपाईँले जसरी गीत मन पराउनु भएको छ, भित्र मनन गर्नुभएको छ, त्यो मान्छे बन्नुहोस्, यो गीतको अन्त्य गरिदिनुहोस् भनेर मैले व्यक्त उहाँलाई व्यङ्ग्य पनि गरेको थिएँ। एकदमै उहाँको सामनेमै, उहाँको अगाडि नै बसेर उहाँ मुस्कुराउनु मात्रै भयो। तर अझै उहाँले सोचेको जस्तो भएको छैन। यो गीतले खोजेको मान्छे अझै पनि नेपाली जनताले भएको छैन।
यो गीतले भने जस्तो हामी नेपाली जनताले चाँडै पाऊँ होइन।
क्लियर कट कुरा एकदमै।
र हामी सुटिङ सेटमा छौँ, धेरै बेर हामी अल्मलाउन चाहन्नौँ। हामी अन्तिममा रचनाको एउटा गीत सुन्छौँ,
मेरो एउटा गीत
आफ्नै गीत,
पहिलाकै रेकर्ड भइसकेको गीत। ए
आफूलाई आफ्नो गीतबाट सबैभन्दा मन परेको फेभरेट गीत,
मन पर्न सबै मनपर्छ होइन।
फेभरेट भन्दा नि एउटा कुनै गीत एउटा आफूलाई सो अस्ति भर्खर रिलिज भएको गीत
तर फेभरेट हुन्छ नि एउटा।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले है?
हो, हुन्छ।
हुन्छ।
त्यो
यो गीत चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको हो होइन। उहाँकै सम्झनामा रि-रेकर्ड भएको छ यो चाहिँ, उहाँलाई ट्रिब्युट दिएको होइन। हाम्रो नारायण रायमाझी सरको सङ्गीत रहेको छ। अनि हाम्रो जगदीश समाल सर र सपनाश्री म्यामले गाउनुभएको पहिल्यै रेकर्ड भइसकेको गीत हो होइन। अनि अहिले हाम्रो प्रवीण बेडल दादा र मैले गाएको हो, सुनाउँछ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
ओके, र अन्तिममा यो गीत अब कसरी कहिले आउँदैछ, यो गीत दर्शक श्रोताले कहिले हेर्न पाउँछ यो गीतको बारेमा?
यो गीत अब हामीले हप्तादेखि 10 दिनभित्रमा हामी रिलिज गर्दैछौँ। रचना बहिनीकै च्यानलबाट, उसको अफिसियल च्यानलबाट, युट्युब च्यानलबाट रिलिज गर्दैछौँ। र अब आज हामीले सुटिङ सकेपछि भोलिदेखि हामी यसको पोस्ट प्रडक्सन सुरु गर्छौँ। र भनौँ न अब आजको सुटिङ भएको दिनदेखि हप्तादेखि 10 दिनभित्रमा हामी रिलिज गर्दैछौँ।
दाइ के अन्तिममा के भन्नु छ दर्शक श्रोतालाई यो गीतको बारेमा?
हजुर, अब यो गीत श्रोताहरूको माझ चाँडै नै युट्युब मार्फत बजारमा अवश्य आउँछ र श्रोताहरूकै हातमा छ यो गीतले कस्तो खालको तपाईँहरूको मनमा तरङ्गित बनाउन सक्छ कि सक्दैन। गीत, सङ्गीत, स्वर अनि म्युजिक भिडियो होइन, त्यसको सबै कुराले यसको जिम्मेवारी सम्पूर्ण श्रोताहरूकै हातमा हुन्छ।
दर्शक श्रोतालाई छोडिदिनुहुन्छ,
त्यसले गर्दाखेरि उहाँहरूलाई नै म छोडिदिन चाहन्छु होइन। हामी आफैले आफ्नै कुरा जहिले पनि राम्रो त लागेको हुन्छ, तर कतिपय कुराहरू श्रोताको मन जित्न नसक्न पनि सक्छ होइन। तर अलिकति एकचोटि एकपटक मात्रै भए पनि हेरिदिएर कमसेकम कस्तो बनेछ त भनेर हेरिदिनु मात्रै भयो भने हामीलाई पछिल्ला दिनमा अरू आउने गीतहरूमा आफूमा लागेका कमी कमजोरीहरू अझै सुधार्ने मौका पाउने थियौँ होइन।
हेरिदिनु होला।
कोही पनि परिपक्व भएर हुँदैन होइन, सिक्दै जाने हो, गर्दै जाने हो र हामी पनि सर्जकले सिर्जना गर्दै अगाडि बढाउँदै तपाईँहरूलाई पस्किँदै जाने हो। श्रोताहरूको समक्ष नै श्रोताहरूलाई नै मैले यो जिम्मेवारी दिन चाहन्छु। कस्तो लाग्छ हेरेर यसको प्रतिक्रिया फिडब्याक गरिदिनु होला। धन्यवाद।
रचनाको आफ्नै च्यानलबाट आउँदैछ गीत होइन, दर्शक श्रोतालाई अन्तिममा के?
हजुर, अब अन्तिममा मेरो च्यानल चाहिँ अब सब्सक्राइब गरेर बेल आइकनमा थिच्नु होला। अनि त्यसपछि ठ्याक्कै गीत आएको बेला थाहा पाउनुहुन्छ होइन। अनि त्यसपछि अब केही सुधार्ने कुरा छ भने लेखिदिनु होला। अनि कस्तो लाग्छ, अब यो त मेरो फर्स्ट टाइम गरेको हो होइन, अब कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला। अनि माया गरिदिनु होला, जसरी माया गर्नुभएको थियो पहिला। अनि केही गल्ती भए माफ गरिदिनु होला र सुधार्ने कुरा छ भने लेखिदिनु होला कमेन्टमा। अनि त्यही हो, अब मेरो च्यानलमा आउँदैछ,
हेरिदिनु होला सबैजना।
प्रतीक्षा गर्नुहोला, छिट्टै नै आउँदैछ र सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आश छ।
हुन्छ, यहाँहरूलाई व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो। गीतले सफलता चुमोस्, साढे करोड करोड क्लबमा जाओस् र धेरै धेरै धन्यवाद र बधाई एवं शुभकामना।
धन्यवाद सबैलाई, धन्यवाद।
Thank you.
बाबा।